हेलो एभ्रिवान, म चाहिँ आज तलतिर सघाउनु जाँदैछु है। घर बनाइँदैछ। अब घर कसरी बनाउने तपाईँहरूलाई देखाउँछु र कति बनाइसकियो भनेर है। अब म चाहिँ दाइहरूलाई घर बनाउनु सघाउनु जाँदैछु होइन गाइस। के छ, कस्तो छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु अहिलेसम्म त होइन। घाम लागिरहेछ, मस्त छ होइन जिन्दगी। धेरै समस्या छ भन्नु चाहिँ नहुने हो होइन। अब असर लागिसक्यो उतातिर होइन, सबै गोरु जोतै छ है। मेहनत गर्दै भिडियो बनाउनु पर्ने हुन्छ। अब यसरी हिँड्यो र हल्का केही काम भयो भने नत्र आफ्नै घरको काममा अब भिडियो बनाउनु पाइँदैन। कोही बेला त्यस्तै सिचुएसन हुन्छ कि भिडियो बनाउने चान्स हुँदैन होइन। अब भिडियो बनाउनु पाइँदैन र एउटा दुईवटा भिडियो बनाएँ, के गर्नु, कामै हुँदैन यार, कहिले हुन्छ कहिले हुँदैन होइन। सो त्यही भएर 2 दिन 2 दिनको फरक अथवा 3 दिनको फरकमा मैले चाहिँ लिमिट राखेको छु। भिडियो जब 3 दिनसम्म अपलोड गर्छु होइन, 3 दिनको बाद अब जस्तै भनौँ आज गरेँ, अब 3 दिन पछाडि गर्छु, त्यही फिक्स एउटै टाइम हुन्छ। राति मेरो चाहिँ रातिको समय जुन बेलुकाको समय 5 बजी चाहिँ अपलोड भिडियो एनी टाइम हुन्छ होइन, जहिले पनि। सो त्यही भएर यसो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। अब यसो मेहनत हल्का गर्दैछु मैले पनि, केही पहिला पनि मेहनत गरेको थिएँ होइन। सो फाइनली गाइस यस्तै छ है, के गर्नु जिन्दगी। अब हेर्नु यतातिर होइन, गोरु जोतै छ धम्मधम होइन। ल धमाधम गोरु जोतै छ, हेर्नु ल, असर लागिसक्यो। अब क्यामेरा मात्रै हेर्न त मन हुन्छ, तर बाटो यस्तो हेर्नु, टक्क हेर्नु त ल, यस्तो ओह्रालो छ अनि हेर्नु त ल होइन। सो फाइनली गाइस यस्तै छ जिन्दगी। गहुँ पाकेर छ, गहुँ रोप्ने बेला भइसक्यो, धान रोप्ने बेला भइसक्यो होइन। सो म पनि केही दिनभन्दा पनि 3 महिनाको बसाइ भइसक्यो यहाँ मेरो पनि। सो अब चाहिँ म प्रायः समथिङ समथिङ छिटो छिटै झर्छु भन्ने लागिरहेछ। गाइस आजको फाइनली कुरा चाहिँ हाम्रो घरको चाहिँ के भन्छ त्यो ढलाई, ए ढलाई मतलब माटोले ढलाई, गाउँमा ढलाई नै भन्छ होइन। जुन त्यो के भन्छ ताला छाप्ने दिन हो आज चाहिँ। ताला छापेर झप्प होइन तल दाइको घरको आज छाना हाल्नुपर्ने अवस्था छ है। सो त्यसैले गर्दाखेरि आज चाहिँ गाइस होइन कस्तो देब्रेले पक्रेको होइन, फोन घुमाउने कस्तो अप्ठ्यारो लागिरहेछ है। सो यतातिर गाउँहरू छ है, यता मुनितिर उतातिर छ, ए उतातिर एक दुई घर छ होइन, उता माथि एक घर छ। सो मेरो चाहिँ अलिकति माथि नै पर्छ। सो म चाहिँ होइन दाइहरूलाई सघाउनु जाँदैछु र हाम्रो यो चाहिँ रोड हो है, यो माथि मैले छोडेको पछाडि त्यो चाहिँ रोड हो। यो त्यहाँ पनि बनाउँछु होइन, कसरी गर्ने त भन्ने कुराहरू पनि हुन्छ होइन। कतिपय अब हामी चाहिँ भनौँ कस्तो पहिलादेखि होइन अब पाहाडमै हुर्केको बढेको हुनाले हामी चाहिँ थाहा छ प्रत्येक कुरो यसरी गर्नुपर्छ है भन्ने कुरा हामीलाई चाहिँ ल यस्तो कामै भनेपछि हामीलाई पनि थाहा हुन्छ कि यो काम त यसरी गर्छ है भन्ने कुरा पनि हुन्छ। तर कतिपयहरूलाई थाहा हुँदैन होइन। हाम्रो त्यो चाहिँ मकै पनि गर्ने बेला भइसक्यो गाइजहरू होइन, साथीहरू के छ होइन, दिदीबहिनी दाजुभाइ आमा बुवा सबै कसले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई त पक्कै पनि तपाईँहरूलाई त थाहा छैन, कतिपय आमा बुवाहरूलाई चाहिँ थाहा हुनसक्छ होइन, यति यस्तो कुरा हो भन्ने कुराहरू होइन। कतिपय दाजुभाइ दिदीबहिनीलाई पनि थाहा हुन्छ होइन, गाउँमै हुनुहुनेलाई अब गाउँमा सिजन के छ कामको भन्ने कुराहरू होइन। सबै अब गाउँमा नबस्नुहुने होइन, तर एरियामा हुर्केर बढेको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ पक्कै पनि थाहा हुँदैन। यदि तराईमा काम गर्ने हुनुहुन्छ भने पनि तराईमा चाहिँ यतिखेर दोस्रो तन पुर्ने ऊ भइसकेको छ है। हाम्रो पनि म पनि प्रायः तराईतिरै बस्छु र तराईतिर पनि खेती पनि गर्छ है, गर्नुहुन्छ बुवाहरूले, म पनि गर्छु। र उता चाहिँ हाम्रो चाहिँ मकै सकै होइन, अब अहिले चाहिँ बुवाहरूले पुर्नु हुँदैछ अरे। सो म चाहिँ अहिले गाउँतिर छु, गाउँमा चाहिँ भर्खर गर्ने बेला पनि कुनै ठाउँ भयो, कुनै ठाउँ भएको छैन। हाम्रो सुद्धिडेमा।
म आउनु ढिलो भयो कि छिटो भयो? हो, फर्किजाउँ। बेल चाहिँ हान्नुपर्ने मैले।
यो माटो बनाउँदै, बनाउँदै त्यहाँ
आए खै बेल चाहिँ हान्नु नि, भिडियो गरौँ नि त हाम्रो दाइको नि आज चाहिँ टक्क बेल चाहिँ हान्ने होइन, माटो फेलेर। है गाइजहरू, हाम्रो दाइको नयाँ घर बन्दैछ है चिटिक्क। हाम्रो दाइले तर फ्याँक्नु हुँदैछ है। यस्तो अवस्था गर्नुपर्छ है गाइजहरू, ल यस्तो गर्नुपर्छ, यसरी माटो चढाएर यहाँ छाप्नुपर्छ। यसलाई चाहिँ हाम्रो अर्ग्यानिक ढलाई हो, यता छ है, थुप्रो छ। ल गाइजहरू, अब कामतिर लाग्यो होइन, भिडियो स्किप हुन्छ, सो भइसकेपछि तपाईँलाई देखाउँछु म।
2 hours later.
Hello guys, finally घर सकियो है। ल हेर्नुहोस्, हाम्रो चट्ट बनाइयो, यस्तरी सकियो घर फाइनली। जुन अघि मैले भिडियो स्किप गरेको थिएँ, सो सबै सकेर पनि गइसक्नुभयो। म चाहिँ अहिले बसिरहेको छु यत्तिकै। ल हेर्नुहोस्, कस्तो दामी बनाएँ। अब टक्कै यो माथि आएर अलिकति उठाउने अनि सट्ट छाना हाल्ने। हेर्नुहोस्, गाउँघरको ढलाई हो यो चाहिँ, नम्बर 1। यस्तो गाइस, आजको लागि यति नै। अब भिडियो धेरै लामो हुने सम्भावना हुन्छ होइन, सो यति नै। तपाईँहरूले गाउँघरमा कसरी घरहरूको बारेमा देखाइहालेँ होइन, कसरी बनाउने के गर्ने। आजको लागि यति नै भिडियो। हस् त गाइस,